Koshi Singing and Dancing Stars 2024 Season 2 presented by Sun Moon Motion Pictures. Broadcasting partner Saptakoshi Television. Location partner GBM School, Birtamod, Jhapa. Voting partner Myfy.
Koshi Singing and Dancing Star 2024 Season 2, कला तपाईँको मञ्च हाम्रो।
नमस्ते, म ओम तिलक खोली। कोशी प्रदेशकै नम्बर 1 सिङ्गर एन्ड डान्सरको खोजी आज हाम्रो सातौँ दिन सुरु हुँदैछ। आज हामी झापा बिर्तामोड अडिसनमा छौँ र झापाको प्रतिभा के कस्तो हामी भेट्छौँ, तपाईँहरूलाई देखाउनेछौँ। जोडिँदै गर्नुहोला। हस् त, धन्यवाद।
हेलो, नमस्ते।
नमस्ते म्याम।
सन्चै हुनुहुन्छ?
हजुर।
कताबाट आउनुभयो?
म उदय झापा।
हजुर, आजको तयारी कतिको छ?
राम्रै छ।
राम्रो छ? ल, सुनौँ है त।
हजुर। आँखाको निद खोसी लाने, हृदयको तरङ छेडी जाने, तिमीलाई केही सजाय दिउँ कि सधैँलाई बाँधिदिउँ, आँखाको निद खोसी लाने। बहकिँदै थिए मदहोस भएर, बहकिँदै थिए मदहोस भएर, थामेको छु तिम्रो मुस्कान पाएर, थामेको छु तिम्रो मुस्कान पाएर, आँखाको निद खुसी लाने।
आर्यन बराइली है?
हजुर।
हजुरको स्वर एकदम मिठो छ नि, तर अलिकति अझै खुलेर गाउनु भएको भए चाहिँ अझै राम्रो हुन्छ जस्तो लाग्यो है मलाई।
Thank you. ए हुन्छ।
अझै खुल्नु भएको भए चाहिँ झन् सबै हरकतहरू पनि राम्रोसँग सुनिन्थ्यो नि त, होइन? त्यो खुलेर गाउनु भएको भए चाहिँ अझै राम्रो हुन्छ जस्तो लाग्यो। अरू त ठिक छ है, अरू चाहिँ नराम्रो धेरै राम्रो छ।
ए thank you.
आर्यन स्वर चाहिँ एकदम राम्रो लाग्यो मलाई, भोइस ठिक छ, एकदम राम्रो छ। त्यही म्यामले भने जस्तो तर अझै युटिलाइज चाहिँ भएन है। जति जुन लेभलको पर्फर्मेन्स दिन सक्थ्यो त्यो लेभलसम्म अझै पुगेको छैन। स्केल पनि अलिकति कन्जुसाइ गरे जस्तो है। त्यही भएर अलिक फुल पोटेन्सियलबाट चाहिँ जानु पऱ्यो, प्र्याक्टिस चाहिँ एकदमै चाहिन्छ। किनभने अब यहाँनिर चाहिँ अब एज अ सिङ्गर पहिचान गर्न सहज हुन्छ होइन। किनभने अब सेकेन्ड राउन्डदेखि त अब यो प्रदेशभरि कलाकारहरू आउँछन्, अनि हामी के गर्छौँ त्यहाँनिर त को भन्दा को बेस्ट अभियसली होइन। अब त्यहाँनिर त यस्तै यस्तै सानो सानो मिस्टेकले पनि आफूलाई चाहिँ गाह्रो पार्न सक्छ क्या। त्यही भएर चाहिँ एकदमै मिहिनेत चाहिँ गर्नुपर्ने छ। के छ रिजल्टतिर झन्?
ठिक छ, रिजल्ट ठिक छ, हल्का उहाँले अब अलिकति इम्प्रुभ गर्नुभयो भने चाहिँ सकिन्छ जस्तो लाग्यो मलाई।
किन अझै मिहिनेत गर्न सकिन्छ?
तर तयारी चाहिँ एकदमै गर्नुपर्छ है, गर्नुहुन्छ नि?
हुन्छ। हुन्छ।
हस्, बधाई छ। हेलो, नमस्ते।
नमस्ते।
सन्चै हुनुहुन्छ?
हजुर, एकदमै सन्चै हुनुहुन्छ।
कताबाट आउनुभयो?
म चाहिँ इलाम माई नगरपालिकाबाट है।
तयारी कतिको छ आज?
हजुर, ठिकै भएर बस्छ।
ठिकै छ?
हजुर।
ल, सुनौँ है त।
नै मलाई नै बगाउँछ, यो बिरुवाको सिउँदो कि मेरो जवानी। त्यो एक दिनको घाम सयौँ दिनको पानी, लौ सुन म भन्छु मेरो रङ कहानी। तेरो आश्वासनमा मैले बाँची हेरेँ, मैले आगोमाथि पनि नाची हेरेँ। जीवनलाई चारैतिरबाट हेरेँ, केवलमा पुरानो सबै नौलो पाएँ। यही गीत साँचे पछि लैजाने। त्यो एक दिनको घाम सयौँ दिनको पानी, लौ सुन म भन्छु मेरो रङ कहानी। हे। Thank you.
आशिषजी पनि क्लासहरू लिइरहनु भएको छ?
हजुर, मैले क्लास चाहिँ लिएको छैन म्याम।
लिनु भएको छैन है?
हजुर, क्लास लिएको छैन।
तपाईँको त टोटल्ली यस्तो राम्रो स्वर छ, त्यो हरकतहरू पनि एकदम क्लियर गरेर गर्नुभयो, एकदमै राम्रो लाग्यो।
Thank you ma'am.
गीतै एकदमै गाह्रो गीत है, अनि तपाईँले त्यो गीतलाई त्यस्तो आफ्नै पारामा अनि एकदमै बुझेर गाउनुभयो कि कस्तो मलाई आनन्द लाग्यो, एकदमै राम्रो है।
हजुर। Thank you ma'am. Thank you.
मलाई चाहिँ एकदमै राम्रो लाग्यो है।
हजुर, हस्, धन्यवाद।
आशिषजी, मलाई पनि म्यामको जस्तै तपाईँको स्वर एकदमै राम्रो लाग्यो, जुन तपाईँले एकदम क्लियर भएर होइन शान्तिसित आफ्नै एउटा मेलबाट नाचिकन चाहिँ जुन प्रस्तुत गर्नुभयो, गीत पनि एकदमै मिठो छनौट गर्नुभएको थियो।
हजुर। हजुर। हजुर।
खासै यस्तो गाह्रो लाग्नु अथवा यस्तो केही भएन भन्ने खालको ठाउँ चाहिँ भेटिएन।
हजुर।
एकदमै राम्रो छ, अझ राम्रो गर्दै जानु है।
हस्, धन्यवाद सर।
के छ उहाँको रिजल्ट भन्नै पर्ने।
भन्नै पर्दैन, एकदमै राम्रो गर्नुभयो, एकदमै खुसी लाग्यो है हजुरलाई भेटेर।
हस्, धन्यवाद म्याम।
एकदमै राम्रो कलाकार हुनुहुन्छ है।
हस्, हुन्छ।
हेलो,
नमस्ते
सन्चै हुनुहुन्छ?
हजुर, एकदमै सन्चै।
कताबाट आउनुभयो?
म खास चाहिँ इलाम हो, अहिले चाहिँ म झापामै बस्छु।
हजुर, इलामबाट आउनुभयो।
हजुर।
इलाममा त हाम्रो अडिसन सँगसँगै तिमीलाई गीत गाउनु भनेको कि?
हजुर, मेरो अलिक टाढै भयो।
हजुर, सुनौँ है त।
तिमी तारे म त लहरा, तिमीमै लहराउँछु तिमी सहारा। तिमी तारे म त लहरा, तिम्रो आँखा
लागेन है, लाग्नु पनि हुँदैन है। यति राम्रो स्वर भएको मान्छे आफ्नो ट्यालेन्ट देखाउनु पऱ्यो नि होइन? एकदमै राम्रो लाग्यो है। तर अझै कन्ट्रोल गरेर गाउनु भएको भए चाहिँ राम्रो हुन्थ्यो।
स्केलमा
हजुर।
स्केलमा अलिकति प्रब्लम,
हजुर, स्केलमा के?
अनि अलिकति कन्फ्युज भएँ, माइक साउन्ड आएको छ कि छैन भनेर।
ए हजुर, ए तर हजुरले सुन्दै गाउनु भइरहेको थियो, एकदमै राम्रो लाग्यो मलाई।
Thank you sir.
आफ्नै स्वरलाई हुन्छ नि एकदम निरन्तर सुन्दै गाउनु नै राम्रो हो नि त होइन? आफै गाउनु र सुन्दै गाउनुमा धेरै फरक हुन्छ नि त। एकदम त्यसलाई बगाएर गाउनु भयो, एकदमै राम्रो लाग्यो। अलिकति स्केलमा चाहिँ हेर्नु होला है। अनि हाई नोट पनि एकदमै राम्रो छ है, एकदमै राम्रो लाग्यो।
सङ्गतको पर्फर्मेन्स मलाई पनि एकदम राम्रो लाग्यो। जुन एउटा कन्फिडेन्स चाहिँ एकदम त्यो कामनेस चाहिँ एकदम मन पऱ्यो मलाई, होइन? खासै नआत्तिकन मजाको कमनेससँग एकदम भयो। बाँकी टेक्निकल कुराहरू त म्यामले भनिहाल्नुभयो, होइन? केही सिरियस लिँदैन। बाँकी खासै त्यस्तो हाई नोट प्रब्लम पनि छैन। किप अप है, राम्रो।
अब अहिलेको राउन्ड त अहिले त हल्का नै हो होइन, हामीले हजुरको भोकल मात्रै हेर्ने हो। अब बाँकी राउन्डमा चाहिँ हामीले हजुरको सबै हेर्छौँ, हजुरमा के के ज्ञान छ, के के क्वालिटी छ, सबै हेर्छौँ होइन। त्यसको लागि चाहिँ तयारी चाहिँ अझै गर्नुपर्छ है। हस् ल, बधाई छ। हेलो, नमस्ते।
नमस्ते सर।
सन्चै हुनुहुन्छ?
एकदम सन्चै।
सन्चै हुनुहुन्छ। कताबाट आउनुभयो?
मैले झापा धाइजनबाटै।
झापाबाटै हुनुहुन्छ। तयारी कतिको छ आज?
तयारी ठिक ठिकै छ।
ठिक ठिकै छ। ल सुनौँ है।
कहाँ कहाँ दुख्छ प्रिय, तिमीलाई के पता, कहाँ कहाँ दुख्छ प्रिय, तिमीलाई के पता, छाती खोली देखाऊ कि, छाती खोली देखाऊ कि, मुटुभित्रै लुकाऊ, कहाँ कहाँ दुख्छ प्रिय, तिमीलाई के पता, दुखाइको सीमा छैन, जहाँ मिचे नि सन्चो हुँदैन, दुखाइको सीमा छैन, जहाँ मिचे नि सन्चो हुँदैन, केही पल तिमी नजिक भएदेखि मुटुभित्रै। Thank you.
हजुरले प्र्याक्टिस गर्नुभएको यति नै थियो कि बाँकी पनि थियो समय?
बाँकी पनि थियो।
बाँकी थियो?
हजुर, बाँकी।
यसरी बिचमा छोड्न चाहिँ मिल्दैन नि, आफ्नो तयारी जति छ त्यतिको देखाउनै पऱ्यो नि है।
हुन्छ।
है, यो कुरा चाहिँ एकदम ध्यान दिनु होला है।
हुन्छ हुन्छ।
हजुरको स्वर मिठो छ, तर हरकतहरूमा चाहिँ अझै काम गर्नुपर्छ।
हजुर। हुन्छ।
त्यो हरकतहरू हुन्छ नि, अझै क्लियर लागेको छैन क्या। जति तपाईँले गरिरहनु भएको छ नि, गर्न खोजिरहनु भएको छ, तर त्यो मजाले टक्क बसेको छैन कि मुखमा।
ए हजुर। ए
त्यसलाई चाहिँ एकदमै ध्यान दिनु होला है।
हुन्छ।
ठिक छ, स्वर ठिक छ, तर यसरी अब चाहिँ उ नगरिदिनु होला है, बिचमा नरोकिदिनु होला है।
ए हुन्छ।
ठिक छ।
नामलिङ।
हजुर, नामले।
एकदम राम्रो छ आवाज चाहिँ, भोकल टोन चाहिँ एकदम राम्रो छ।
हजुर।
त्यही अलि युटिलाइज चाहिँ अझै भएन है, प्र्याक्टिसको कमी हो सायद, होइन?
हजुर हजुर। हजुर।
यसलाई अझै निखार्ने गरेर गर्न सक्यो भने चाहिँ यसबाट एकदम राम्रो, एकदम राम्रो सिङ्गर बन्ने लक्षण चाहिँ छ है। तर अलिकति अझै कम प्र्याक्टिस भयो है। बाँकी अब टेक्निकल कुराहरू म्यामले भनिहाल्नुभयो, एकदम राम्रो छ, अझै राम्रो गर्दै जानुपर्छ है त। रिजल्ट चाहिँ के हो म्याम?
प्र्याक्टिस चाहिँ एकदम धेरै गर्नुभयो है, तपाईँको स्वर एकदम राम्रो छ है।
हुन्छ।
प्र्याक्टिस गर्नुभयो भने चाहिँ एकदम राम्रो हुन्छ।
ए हुन्छ।
हुन्छ, भोइस त राम्रो छ, अब फेरि तर अर्को राउन्डमा जाँदा चाहिँ यतिकै दुःख गर्न सक्ने हो कि होइन?
भोइस राम्रो छ।
अझै मिहिनेत गर्नु छ।
अझ धेरै गर्नु पऱ्यो, होइन?
हजुर।
बाहिर कति मान्छेहरू बसिरहनु भएको थाहा छ है?
किनभने हाम्रो
हजुर हजुर।
उहाँहरू सबलाई हजुरले उ गर्नुपर्छ, त्यही भएर अझै मिहिनेत चाहिँ चाहिन्छ है।
हजुर हजुर, थाहा छ।
एकदम
हुन्छ।
तर मेहनत चाहिन्छ है त।
हजुर, मिहिनेत गर्छु।
हस्, ठिक छ, ल बधाई छ।
हुन्छ, बधाई छ युवा सेक्रेटरी।
हेलो, नमस्ते। सन्चै हुनुहुन्छ?
हजुर।
कताबाट आउनुभयो?
म इलाम माइचौक गाउँपालिका 3 छ।
इलामबाट आउनुभयो?
हजुर।
तयारी कतिको छ?
हजुर।
तयारी कतिको छ?
तयार अलिअलि छ।
अलिअलि छ? अलिअलि त पुग्दैन नि त, अनि धेरै गरेर आउनु परेन?
धेरै पनि गरेकै हो।
ल हस्, सुन्नु है त।
सागर बरु सुकेर गइजाला, जाम्ला माया कहिले नि सुकेर, जुन तारा झरेर गइजाला, जाम्ला माया कहिले नि झरेर। बल्छीको माछी सरी अल्झिएर बसे पनि, बल्छीको माछी सरी, बल्छीको माछी सरी अल्झिएर बसे पनि, बाकुरी जालैमा सधैँभरि फसे पनि, मन्दिरको मूर्ति झैँ पवित्र मनायो, मन्दिरको मूर्ति झैँ पवित्र मनायो, बाँधेर बाँधिँदैन कहिले पनि, सागर बरु सुकेर गइजाला, जाम्ला माया कहिले नि सुकेर।
दीपकजी, के भन्छ, हजुरले कतै म्युजिक क्लासहरू केही लिइरहनु भएको छ कि छैन?
छैन।
हजुरले गाउनुभएको ठिक छ है, तर अझै अलिकति बगाएर गाउनु भएको भए चाहिँ झन् मिठो सुनिन्थ्यो जस्तो मलाई।
फर्स्ट टाइम मेरो म्युजिक भएर पनि हो कि, म्युजिक बिना भएर हो।
हजुर, म्युजिक बिना नि गाउन सिक्नु पऱ्यो नि त अनि। ठिक छ, सबै ठिक छ, तर कति ठाउँमा चाहिँ नोट अफ भइरहेको थियो कि हजुरको। बिचमा त हजुरले पनि याद गर्नुभयो होला है, बल्झीको माछा सरी, बल्झीको माछा सरी भन्नुमा नोट अफ थियो हजुरको है। त्यसरी नोट अफ गर्दा चाहिँ भएन, एकदम प्र्याक्टिस गर्नु पऱ्यो, तयारी एकदमै कम देखेँ मैले है। मैले चाहिँ हल्का तयारी चाहिँ एकदमै कम देखेँ, ठिक छ, तर गाउनुभएको ठिक छ, तर तयारी चाहिँ एकदमै गर्नुपर्छ है।
त्यो दीपकजीको सिङ्गिङमा त्यो भोइस चाहिँ एकदम राम्रो छ, अझै प्र्याक्टिसको चाहिँ कमी एकदमै भएकै हो होइन। टेक्निकल कुराहरू त भनिहाल्नुभयो, अझै काम चाहिँ हुन सक्नु पऱ्यो, अझै स्थिर भएर चाहिँ गाउन सक्नु पऱ्यो, आत्तिएको जस्तो होइन, अलिकति कराएको जस्तो खालको भाइबहरू आयो।
त्यो त फर्स्ट टाइम भएर पनि हो।
त्यही फर्स्ट टाइम भएर, फर्स्ट टाइम भएर हुनसक्छ। जे होस्, ट्राई गर, अझ राम्रोसित चाहिँ गाउनुभयो भने अझ राम्रो हुन्छ। बाँकी एकदम राम्रो छ है, मिहिनेत गर्दै जानु होला। रिजल्ट अब के सोच्नुपर्छ।
स्वर त राम्रो छ है, हजुरको स्वर त राम्रो छ, तर तयारी चाहिँ मैले अलिकति कम देखेँ है। त्यो तयारी गरेर आउनुहुन्छ त? गर्नुहुन्छ त?
हजुर।
गर्नुहुन्छ है।
टेक्निकली चाहिँ अलिकति कमजोरी देखिएको छ, आवाज छ होइन, तपाईँले एउटा राम्रो गायक बन्न सक्ने पोटेन्सियल चाहिँ छ, तर टेक्निकली चाहिँ अलिकति विक देखिनु भएको छ, त्यसले चाहिँ सुधार गर्नुपर्छ। किनभने दोस्रो राउन्डमा त कन्टेस्टमा नरिबाट गायकहरू आउनुहुन्छ होइन, त्यहाँनिर त अलिकति यदि सानो मिस्टेकले त सिधै घर फर्काइदिन्छ फेरि
सुधार।
सुधार गर्नुहुन्छ।
है, त्यो सुधार चाहिँ आउनुपर्छ है। सकिन्छ नि होइन?
एक मौका दिने है सर।
हुन्छ, एक मौका दिनु।
स्वर त राम्रै छ, मौका नि पाउनुपर्छ है त। हेलो, नमस्ते। कताबाट आउनुभयो? हजुरको शुभ नाम? रविन्द्र है। कतिको तयारी गर्नुभएको छ?
ठिकै छ।
ठिक ठिकै छ। हस् त, सुनौँ है त।
देखेर तिमीलाई, देखेर तिमीलाई, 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 हो भेटेर तिमीलाई, सम्झेर तिमीलाई, मनै मनमा माया तिमीलाई भइदियो, मनै मनमा माया तिमीलाई भइदियो।
आफै
खड्काजी, तयारी गरेर आउनु भएको? गरेर आउनु भएको? तयारी त एकदमै कम छ, यति तयारी पुग्दैन नि। तपाईँले कुनै पनि नोटहरू पढ्दै गर्नु भएन, कम्प्लिटै गर्नु भएन हजुर। त्यो भन्छ नि सरले, के भन्छ, लङ र त्यो के भन्छ कविता भन्नु जस्तो टाइपको हुन्छ नि, हजुरले एकदमै आत्तिनु भयो कि हजुरलाई एकदम हतार भयो? यो गीत कति बगेर गाउँदैछ नि है, गीत राम्रोसँग सुनेर आउनु भएको हो र? सिङ्गरले यसरी नै गाउनु भएको? हजुरको तयारी त मैले आत्तिको देखेँ। एकदम बुझेर गाउनुपर्छ नि, हजुर त आफ्नै ताल लगाएर गाउनु थियो। तपाईँको हरकतहरू मात्रै क्लियर थिएन होइन, पुरै गर्नु भएको भन्नु है सर।
अनि तयारी चाहिँ एकदम राम्रो भइरहेको छ, कम देखियो होइन। भोकल राम्रो छ है, भोकल राम्रो, तर जुन त्यसको आवश्यक जुन मेलोडी छ, जुन फिल भएर गाउनु पर्ने हो, त्यो फिल चाहिँ छैन। अनि यसलाई जुन आवश्यक स्केल छ नि, स्केल त झन् हुँदै भएन, हाइकोहरू त टाइमिङ वाइज भएन है। शब्द पनि एकदम उच्चारण गर्दा एकदम क्लियर होइन, गीतलाई चाहिँ यसलाई चाहिँ प्रष्ट रूपले चाहिँ अगाडिको पक्षले बुझ्ने तरिकाले गाउन सक्नुपर्ने थियो होइन। यो कुराहरू एकदमै कमजोरी देखिएको छ है। जो लेभल त आफ्नै भयो, एकदम बजेट भएको कार्यक्रम छ होइन। त्यसको लागि चाहिँ यो तयारी चाहिँ अझै कम हो कि जस्तो लाग्यो मलाई।
बिचमा गएर हजुरले स्केलै बिर्सिनु भयो। तयारी त एकदमै कम भयो नि, यति तयारी त हुँदैन नि। कसरी ठुलो रियालिटी सो हो है, धेरै हजुरहरू आउनुहुन्छ, धेरै कलाकार ट्यालेन्टहरू आउनुहुन्छ होइन, सब त हजुरले त पार गर्दै जानुपर्ने अनि यति तयारीले त हामीलाई कसरी कसो एसेप्ट गर्नु होला?
त्यसो गर्नु होला, दुईपल्ट चाहिँ त्यस्तै होला। बरु हजुर एकचोटि सिजन 3मा चाहिँ तयार गर्नु होला, अझै धेरै कोसिस, अझै धेरै प्र्याक्टिस गरेर तयार गर्छ है।
नमस्ते, हजुरलाई भेट गर्नु नि इन्ट्रोडक्सन सुन्नु पऱ्यो, तपाईँको हो, कताबाट आउनुभयो चिन्नु पऱ्यो नि, कताबाट आउनुभयो?
मेरो नाम प्रतीक्षा भुजेल, म सोलुखाबाट आएको।
हजुर, कताबाट? हजुर, तयारी कतिको छ? ठिकै छ।
यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले, कसैलाई माया गर्नु एउटा भुल गरेँ मैले, यस्तो पनि हुँदो रहेछ, यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले, कसैलाई माया गर्नु एउटा भुल गरेँ मैले, यस्तो पनि हुँदो रहेछ। मेरो जस्तो माया दिने तिमीलाई हजार होला, तिम्रा लागि मेरा जस्ता हजार हजार मुटु होला, जसलाई आफ्नो सम्झेको थिएँ निभिरहनु भयो अहिले, कसैलाई माया गर्नु एउटा भुल गरेँ मैले, यस्तो पनि हुँदो रहेछ। मेरो माया कसैलाई माया गर्नु एउटा भुल गरेँ मैले, यस्तो पनि हुँदो रहेछ, यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले। कसैलाई माया गर्नु एउटा भुल गरेँ मैले, यस्तो पनि हुँदो रहेछ।
अच्छा है, कति मिठो स्वर, मान्छे पनि सानै है, तर त्यो सानो उमेरमा यस्तो मिठो स्वर। तपाईँले मुख हेर्ने हो भने नि एकदमै मिठो टोन छ, तर अझै खुलेर गाउनु भएको यो गीत कति आनन्दको टाइपको छ नि है। एकदमै अझै खुलेर खुलेर गायो भने सबै खुल्ला हुन्छ नि त, हर्कहरू पनि सबै देखिन्छ नि त होइन। यो गीतमा कतिवटा हर्कतहरू कति धेरै हर्कत हुन्छ होइन, त्यही भएर त्यति मात्रै मलाई कमजोर लाग्यो, नभए त बाँकी मलाई एकदमै राम्रो लाग्यो है, एकदमै राम्रो लाग्यो। हर्कतहरू चाहिँ ध्यान दिनु होला है, गाउनुभएको सबै राम्रो छ।
प्रतीक्षा म्यामको गीत मलाई एकदमै मनपर्छ। साह्रै नै मिठो, कुरा गरेको मिठो गीत चाहिँ गरेको रहेछ। जस्तो मिठो तरिकाले सुरुमा आउँदाखेरि मलाई देखाएको त मलाई के के जस्तो लागेको थियो, तर जब सुरु गऱ्यो त्यसपछि चाहिँ एकदम आफ्नै सुरमा सरल गाएको एकदम राम्रो लाग्यो। मैले भने जस्तो चाहिँ अलिकति स्केलमा अझ अलिकति अलिअलि खुलेर होला, तर चाहिने अलिकति मात्र पिच बढाइदिएको भए धेरै मिठो हुन्थ्यो होइन। तर 19 20को कुरा अलिकति धेरै पनि भएको छ है। त्यसो भए रिजल्ट दिएर
हजुर,
भोइस त राम्रो छ, नपुगेकै होइन अब
त्यही भएर एकदम कन्फ्युज हुन्छ है।
गाह्रो गाह्रो लाग्यो मलाई त। सक्दिनँ कि तपाईँले चाहिँ सक्छ होला,
सक्नुहुन्छ?
सक्दिनँ जस्तो छ, बोल्न सकिँदैन,
सक्नु भएन?
क्यान्सल गर्नुपर्छ क्या।
है, के गर्नु? सक्नुहुन्छ कि नाइ भन्नुहोस् त, माइकमा भन्नुहोस् त। सक्नुहुन्छ? यति भन्दा नि यति टाइम लाग्छ त।
ल अरूछ
नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते। हजुर, सन्चै छु। हजुर।
हजुर, म पनि एकदम सन्चै छु। अनि तपाईँको यो स्वर सुन्नलाई एकदमै एक्साइटेड छु। आफू है, तयारी चाहिँ कतिको छ?
हुन्छ। तयारी त ठिकै ठिकै छ। अर्कै गीत सोचेको थिएँ, सोच्न चाहिँ होइन, अर्कै गीत गाउन आँटिरहेको छु।
भनेपछि त्यो गीतमा तयारी छ कि छैन?
तयारी चाहिँ दुईवटा गीतमा छ कि, अनि अर्कै गीत फेरि गाउन मन लाग्यो कि त्यही गीत गाउन हुन्छ।
ए हुन्छ, स्टार्ट गर्नु है त।
बगैँचामा नजाऊ तिमी भमराले चुमे बेला, बगैँचामा नजाऊ तिमी भमराले चुमे बेला, फुल सोचेर तिमीलाई, फुल सोचेर मनको चाह नलुकाऊ तिमी, गर्छु न, के गाउनुहुन्छ?
यसो हिसाबले छैन जस्तो लाग्यो सर।
यही काफी छ तपाईँको, राम्रो छ,
यस्तो कि गाडीको त्यहाँबाट गएको सुनेको कि त्यही भएर यस्तो भयो क्या। हजुर डराएँ होइन, बाहिर गाडी आएको थिएँ, डराए जस्तो भएर
स्वर यस्तो मिठो छ हजुरको, नडराउनु न, अझै खुलेर गाउनु त।
स्टार्ट गरेँ।
राम्रो छ।
कमी
ल ठिक छ, हामी कमी गर्छौँ त है,
हजुर
हामी कमी गर्छौँ कि यही हिसाबमा कमी गर्छौँ होइन, तर हजुरले निराशा गर्नु भने हामीले त्यस्तो गर्न चाहिँ पाइँदैन नि।
हजुर
बिचमा रोक्ने कस्तो आनन्द आइरहेको थियो है सर,
सरी।
भोइस एकदम राम्रो।
भोइस एकदम राम्रो छ, यस्तो राम्रो भोकल कि। अनि बिचमा तपाईँले बिर्स्यो हामी कागज नै क्या जस्तो लाग्यो सास फेर्नलाई होइन, मलाई बिर्सेको है।
अनि
हस् त, मलाई हजुरको स्वर राम्रो लाग्यो, मिठो छ, तर अझै खुलेर गाउनु भएको भए चाहिँ झन् मिठो हुन्थ्यो।
के अर्को नेक्स्ट चान्स चाहिँ मिल्दैन।
मिल्दैन। स्वर एकदम राम्रो छ, तयारी पनि पुगेको हो, तर तपाईँले देखाउनु भएन कि
एकचोटि भन्छु नि त।
पाइँदैन, हामी त अघि नै रिसाइसक्यौँ।
पाइँदैन।
सरी,
कहाँ हो?
त्यस्तो हुनु हुँदैन है सर।
होइन, मैले गिटार जुन गीतमा तयारी गरेको थिएँ त्यही गाएको भन्नु रहेछ होइन।
आउँदैन
मैले तपाईँलाई अगाडि त्यही भएर भनेको, यो गीतमा हजुरको तयारी छ कि छैन भनेर, किनकि एकैछिनमा त कसरी तयारी गर्न सकिन्छ र? त्यही भएर मैले तपाईँलाई अगाडि नै क्वेसन गरेको, तपाईँले छ भन्नुभयो,
यसो हजुरहरू सुनिदिनुहोस् होइन, हजुरहरूको इच्छाको कुरा हो, नेक्स्ट ट्र्याक दिन्छु होइन।
सुनिसक्यो त हामीले सर, स्वर त्यही होइन र,
सुनिसक्यो, स्वर सुनिसक्यो।
हजुर सुन्नु त त्यही हो,
स्वर त त्यही त हो नि होइन सर?
गाउने मान्छे उयो हो, आवाज उयो।
उयो हो, तपाईँले कतिको गर्न सक्नुहुन्छ त्यो चाहिँ हेर्नुपर्ने हो खासमा, तर तपाईँले बढाउनु भयो,
भोइसहरू मेलोडी स्केल त सबै तपाईँको ठिक लाग्यो, अब सबै पनि ठिक थियो,
शब्द पनि एकदमै ठिक थियो
रोक्यौँ क्या, अब के भन्नु,
है। हामी पनि रोकिनुपर्छ क्या हो,
के अब यस्तो मिस्टेकहरू अब अगाडि अगाडि हो भने यत्रो प्रदेशभरिबाट कलाकारहरू आउनुहुन्छ, त्यहाँबाट त सिधै घर फर्किनु पर्छ, त्यसो
हुन्छ,
होइन त्यहाँ मिस्टेक गर्दैन।
हुँदैन। तपाईँले पनि रोक्नुभयो, अब हामी पनि गल्ती गर्दै यतै रोक्नु पर्ला जस्तो
रोक्नु त पर्छ जस्तो छ है सर। त्यही हो।
गाह्रो छ। दर्शकहरू पनि गाह्रो छ फेरि, के गर्नु,
त्यस्तो अर्को चाहिँ ट्र्याकसँगै सिकेको थिएँ होला, ट्र्याक बजाएर पनि
होइन, हामीले अहिले भोकल मात्रै हेर्ने हो कि ट्र्याक त तपाईँको पछि हुन्छ, कतिवटा राउन्ड त बाँकी नै छ नि त, तर तपाईँले यो पार गर्नु पऱ्यो कि
ट्र्याक त पाइँदै पाइँदैन, के हाल्नु
है। मलाई त कस्तो अर्कै लाग्यो, स्वर यति मिठो छ है सर, बिचमा कस्तो
यस्तो रोकिदिनु भयो, स्वर राम्रो के गर्नु तपाईँहरूले यसो सजेसन दिनुहोस् त तपाईँले।
मलाई चाहिँ अब के को भने अहिले नै जुन गीतमा तयारी गरिरहेको थिएँ त्यही गाएको भन्नु रहेछ।
हो, एक्ज्याक्टली, मैले त्यही भएर तपाईँलाई अगाडि क्वेसन गरेको।
ठिक छ, धेरै अब स्याड नहुनुहोस्, हामी मौका दिन्छौँ तपाईँलाई, बधाई छ, तपाईँ सेलेक्ट हुनुभएको छ।
बधाई छ, तर इटलीमा आएर त्यस्तो गर्न पाइँदैन है, साँच्ची
हुन्छ हुन्छ,
इटालियन
हो
म अर्कोचोटि मस्त गर्दिनँ।
है त,
पक्का
Thank you, पक्का कसम।
पक्का हो। हेलो नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते म्याम। हजुर,
हजुरको शुभ नाम?
मेरो सुदर्शन भट्टराई,
अनि कताबाट आउनुभयो?
म चुलाचुली इलाम।
इलामबाट आउनुभयो।
हजुर,
इलाममा थाहा पाउनु भएको थिएन हाम्रो अडिसन?
होइन, यो चाहिँ हाम्रो केटादेखि अलिकति माथि मात्रै पर्छ।
ए हजुर, तयारी
नजिक, यता चाहिँ नजिक पऱ्यो, यता चाहिँ नजिक पऱ्यो तपाईँलाई।
हजुर हजुर,
अनि तयारी कतिको छ?
तयारी ठिकै राम्रै छ।
राम्रै छ?
हजुर, हुन्छ।
ल सुन्नु है।
शान्ति लुकाउँ कहाँ, शान्ति लुकाउँ कहाँ, थोरै मात्र बचेको यो शान्ति लुकाउँ कहाँ, शान्ति लुकाउँ कहाँ, शान्ति लुकाउँ कहाँ,
शान्ति लुकाऊ कहाँ, जताततै आँसु आँसुको कोलाहल छ वरिपरि, कोलाहल छ वरिपरि। यो सब शान्ति बगाउने खोला खोजु कसो गरी, शान्ति लुकाऊ कहाँ, शान्ति लुकाऊ कहाँ, टाढै टाढा जताततै राखौँ पाउ कहाँ, टाढै टाढा जताततै राखौँ पाउ कहाँ। धन्यवाद।
सुदर्शनजी, हजुरको स्वर सुनेअनुसार एकदमै पावरफुल छ तपाईँको स्वर, तर तपाईँले निकाल्नु भएको छैन त्यो स्वर। नर्भस हुनुभयो है, नर्भस नहुनु ल है। तर तपाईँको स्वर तपाईँ गाउनुभयो भने तपाईँको टेक्स्चर हुन्छ नि साउन्ड एकदमै पावरफुल टाइपको छ कि, तर त्यो स्वर हामीले सुन्न पाएन। हजुर सबै ठिक छ, सस्टेनहरू चाहिँ एकदमै ख्याल गर्नु होला। सस्टेनमा तपाईँले एकदम ख्याल गर्नु होला कि ठ्याक्कै त्यो रोकिने टाइम हुन्छ नि, ठ्याक्कै यस्तो हल्लिरहेको छ कि, अनकन्ट्रोल भइरहेको छ कि, त्यसलाई चाहिँ एकदमै ख्याल गर्नु होला है। अनि अर्को कुरा प्रोनाउन्सिएसन है, प्रोनाउन्सिएसनको पनि एकदमै ख्याल गर्नु होला है। बाँकी त ठिक छ।
सुदर्शनको पर्फर्मेन्स स्वर एकदम राम्रो लाग्यो है, मेन भोइसको टोन एकदम राम्रो छ। म्यामले भने जस्तै युटिलाइजेसनमा चाहिँ अलिकति फेल भएको, प्र्याक्टिस सायद अलिकति कम भयो। अनि गीतको एकुरेट मेलोडी जुन छ नि त्यो चाहिँ एकुरेट भइरहेको थिएन स्केल र मेलोडीहरू है। काहीँ काहीँ चाहिँ आफू फ्री स्टाइल गइरहेको थियो कि हुन्छ नि, क्रिएटिभ चेन्जेस भने जस्तो आफू चेन्ज भइरहेको थियो। त्यो अझ एकुरेट गर्न सकेको भए यो गीतमा जुन मिठास थियो त्यो सुन्न पाएको भए अझ राम्रो हुन्थ्यो है। बेला बेलामा चाहिँ त्यो अलिक फ्री स्टाइल गइरहेको थियो कि चेन्ज भइरहेको थियो है, त्यो कुराहरू चाहिँ ख्याल गर्नु पऱ्यो। बाँकी एकदम राम्रो छ पर्फर्मेन्स, एउटा जस्तो एकदम राम्रो सिङ्गर हुन सक्ने क्षमता चाहिँ छ। तर दुःख मेहनत चाहिँ अब यही अनुसार प्र्याक्टिस एकदम कम देखिएको छ है। बाँकी रिजल्टतिर जाउँ।
यति प्र्याक्टिस चाहिँ पुग्दैन, एकदम प्र्याक्टिस गर्नुपर्छ। तपाईँको स्वर जे हो नि त्यो देखाउनै भएको छैन तपाईँले। मलाई लाग्छ तपाईँको स्वर एकदमै पावरफुलै छ जस्तो मलाई लाग्छ, तपाईँले गाउनुभएको अनुसार है। त्यो चाहिँ लुकाउनु भयो है। एसेप्ट गर्नुहुन्छ त मिस्टेकहरू गर्नुहुन्छ? एक मौका त दिनै पर्छ जस्तो।
अवश्य अवश्य।
हस् त, बधाई छ ल। नमस्ते, के छ, सन्चै हुनुहुन्छ?
नमस्ते म्याम। हजुर, एकदम सन्चै।
कताबाट आउनुभयो?
म इलाम मङ्गलबारी।
इलामबाट आउनुभयो। तयारी कतिको छ?
तयारी ठिक ठिकै छ।
ठिक छ, सुनौँ है त।
हजुर। ओ ओ ओ हल्ला चलेछ राजै चर्चा चलेछ, हल्ला चलेछ राजै चर्चा चलेछ। ओ मै विदेश जाँदा विदेशैमा बसेछ भनेर, उतैतिर घर जाउँ भनेर, आ हल्लै हल्लाको संसार, आउँदैछु म माया नमार। आ हल्लै हल्लाको संसार, आउँदैछु म माया नमार। कसरी म भुल्छु नि लैलै तिम्रो त्यो मायालाई, ओ कसरी म भुल्छु नि लैलै तिम्रो त्यो मायालाई, रोदी घरमा गाएको लैलै लैभरि भाग्यलाई। ओ दैव साँच्ची छ, माया मेरो साँच्चै चोखो छ, माया मेरो साँच्चै चोखो छ। हल्लै हल्लाको संसार, आउँदैछु म माया नमार। हल्लै हल्लाको संसार, आउँदैछु म माया नमार।
उज्जवल राई है, किन डराउनु भएको थियो?
हजुर, अलिक डराएको होला, हल्का नर्भस।
कस्तो तपाईँको स्वर पुरै कामिरहेको थियो के, नर्भसले
हजुर हजुर, अलिक चाहिँ नर्भस।
नर्भस हुनुभयो है। तयारी, हजुर, तयारी गरेर आउनु भएको थियो?
हजुर, एकदम तयारी चाहिँ राम्रै ठिक ठिकै गरेर आएको थिएँ।
हजुर, नर्भस भएर सब बिग्रियो है।
हजुर।
तपाईँको स्केलै चेन्ज भइरहेको थियो, स्थायीमा अर्कै स्केल थियो, अन्तरामा अर्कै स्केल छ है।
हुन्छ।
आफूलाई नि नोटिस गर्नुभयो होला नि है, स्केल टाइम चेन्ज भइरहेको थियो कि होइन त सर?
हजुर।
एकदम।
स्केल पुरै चेन्ज भइरहेको थियो।
हुन्छ।
एउटा स्केल पक्रिनु पर्ने कि तपाईँले कुन स्केलमा गाउने भनेर त्यही स्केलमा फ्लो गरेर गाउनु भएको भए चाहिँ एकदमै राम्रो स्वर थियो है।
हजुर।
बिचमा अर्कै स्केल गाउनुभयो, फेरि तल फेरि डाउन हुनुभयो, फेरि हाईमा जानुभयो, त्यसो भयो भने त मजा आउँथेन नि त है। तर तपाईँको स्वर चाहिँ एकदमै क्लियर छ,
हजुर। हजुर।
गायक हो तपाईँ होइन, गाउन सक्नुहुन्छ, तर त्यो देखिएन के
हुन्छ।
स्केलै। अब स्केलै यताउता भइसकेपछि होइन हामीले अब अलिक गाह्रै हुन्छ नि त हामीलाई पनि जजमेन्ट गर्नलाई होइन।
हजुर।
तर तपाईँको स्वर चाहिँ राम्रो छ, स्वर नराम्रो भएको भए खै अब तपाईँ डराएर त्यस्तो भयो कि होइन, नर्भस भएर भयो है, तर स्केल चाहिँ एउटै स्थिरमा नै थिएन क्या है।
हजुर।
मलाई चाहिँ त्यति कमजोरी लाग्यो है, स्वर चाहिँ भएको हो तर है। ल सर के छ? हजुर।
उज्जवल राई होइन, उज्जवलको पर्फर्मेन्स मलाई एकदम ठिक लाग्यो।
हजुर।
गीत चाहिँ एकदम राम्रो सेलेक्ट गरे हो होइन। टेक्निकल कुराहरू म्यामले भनिहाल्नुभयो है, त्यही नर्भस चाहिँ हुनु भएन है।
हजुर। हजुर।
एउटा सिङ्गर भएपछि पर्फर्मर पनि हुन सक्नु पऱ्यो। पर्फर्मेन्स दिँदाखेरि चाहिँ आफूले नडराइकन चाहिँ एकदम थिर भएर होइन आफ्नो गीतलाई प्रष्ट रूपले गाउन सक्नु पऱ्यो होइन।
हजुर। हजुर।
मलाई पनि अलिकति खड्केको कुरा चाहिँ त्यो स्केलमा नै हो है। त्यसमा चाहिँ किन भन्दाखेरि त्यो एउटै अन्तरामा पनि त्यो स्केल एकदम फरक फरक भयो क्या होइन। अनि त्यो चेन्जेस पनि, त्यो चेन्ज गर्नुपर्ने पार्टमा पनि त्यति मिठास भएन होइन, एकदम भत भत भयो है। र स्केलमा चाहिँ एकदमै यो पिचहरू एकदमै एकदमै प्र्याक्टिस गर्नुपर्ने छ होइन। बाँकी स्वर मेलोडीहरूदेखि लिएर सबै ठिक छ। शब्द उच्चारणमा पनि एकदम अब बोली नै काम्यो नर्भस भएर होइन।
हजुर।
कन्फिडेन्स चाहिँ एकदमै गेन गर्नुपर्ने देखिन्छ। के गरिदिने त म्याम, अब यस्तो धेरै कमजोरी छ, स्वर त राम्रै हो।
स्वर राम्रो छ, फेरि सक्नुहुन्छ तपाईँले, तपाईँलाई कन्फिडेन्ट आयो भने तपाईँले सक्नुहुन्छ गाउनलाई।
त्यो चाहिँ अलिक फर्स्ट टाइम हो, त्यही भएर अल्छी भइरहेको थियो, त्यही भएर।
हजुर, फर्स्ट टाइम
फेरि अब अर्को राउन्डमा पनि फेरि सेकेन्ड टाइम हो, त्यही भएर सकिनँ भन्ने हो कि।
होइन, त्यस्तो हुँदैन।
त्यही त गाह्रो हुन्छ त यस्तो भयो भने त।
अनि सेकेन्ड टाइममा एकैचोटि राम्रो गाउने भएर आउँछ नि त अनि।
हजुर, कोसिस गर्छु राम्रै।
त्यही हो।
देखिरहनु भएको छ है बाहिर कति प्र्याक्टिस गरिरहेको छ स्टुडेन्टहरू है।
हजुर।
अब त्यो अनुसार त हजुरको तयारी त मैले त धेरै नै देखिनँ कि, एकदमै कम भयो है। त्यसमा चाहिँ एकदमै ध्यान दिनुपर्ने भयो। के भन्नु सर?
खै म त दोमन दोमन छु अब
म नि एकदमै कन्फ्युज भएँ।
लास्टै डर लाग्ने रहेछ। सेकेन्ड राउन्डमा डर लाग्ने हो कि त्यहाँ त फेरि त्यो यति सानो मिस्टेकमा त सिधै आउट भइन्छ नि सेकेन्ड राउन्डमा त।
त्यही त, त्यहाँ त फेरि
डर त डर धेरै नै नर्भस चाहिँ भइदिएको।
अनि अर्कोचोटि अलिक कन्फिडेन्स भएर आउनु सकिन्छ त?
सकिन्छ,
सकिन्छ।
पक्का हो?
पक्का।
हामीलाई निराश नबनाउनु है त अर्कोचोटि।
हुन्छ।
साँच्चै हो।
साँच्चै।
स्केल पनि एकदमै ध्यान दिएर है, एकदमै दिमागमा उ गरेर आउनु होला है।
हुन्छ। हुन्छ।
स्केल चेन्ज भयो भने चाहिँ गीतै बिग्रिन्छ क्या है।
हुन्छ।
त्यति कुरा चाहिँ एकदमै ध्यान दिनु होला अनि एकदम बुझेर गाउनु होला, सक्नुहुन्छ तपाईँले।
हुन्छ।
तपाईँको भोकल चाहिँ छ है, तर त्यो निस्केकै छैन क्या।
हजुर।
के गर्ने सर, म दोमन भयो।
ठिक छ त, अब कोसिस गर्छु भन्नुभएको छ।
कोसिस गर्नु।
चौतारीमा बसेर रुन पाऊँ, मनको पीर आँसुले धुन पाऊँ। गौँथलीको के घर के नाउँ, दुखियाको के थर के नाउँ। चौतारीमा पिपलुले पलुवा फेर्यो पुरानो भो बर, कर्मले ठगेपछि बिरानो भो घर। हो पिपलुले पलुवा फेर्यो पुरानो भो बर, कर्मले ठगेपछि बिरानो भो घर। दिन दशा वर वर हो, दिन दशा वर वर सँगी साथी पर, न्याउलीको भाका सुन्ने कसलाई खाँचो छ र। चौतारीमा बसेर रुन पाऊँ, मनको पीर आँसुले धुन पाऊँ। गौँथलीको के घर के नाउँ, दुखियाको के थर के नाउँ। चौतारीमा। Thank you.
Elina Rai है, कति राम्रो नाम एलिना राई, एलिना राई है, हाम्रो अग्रज है सिङ्गर हुनुहुन्छ।
हजुर हजुर।
तपाईँ पनि भन्ने हो। स्वर हेरे अनुसार छ है सर क्वालिटी।
एकदम एकदम। हाम्रो पोहोर साल सिजन 1मा एल्जिना राईले जित्नु भएको थियो, योपल्ट चाहिँ एलिना राई भन्छ नि होला।
क्या हो, तपाईँको स्वर हेऱ्यो भने एकदमै मिठो छ, एकदमै आनन्दसँग गाउने के, त्यसरी नै गाउनु भयो, हामीलाई पनि कस्तो आनन्द लाग्यो।
Thank you ma'am. Thank you.
तर हरकतहरू हुन्छ नि, हजुरले लिइरहनु भएको छ नि हरकतहरू, यो गीतमा कति धेरै हरकतहरू छ है, त्यो हरकतहरूलाई चाहिँ एकदमै कन्ट्रोल गरेर गाउनु होला। त्यो चाहिँ अलिकति हुन्छ नि अनकन्ट्रोल भइरहेको थियो कि, त्यो हरकतहरू चाहिँ राम्रोसँग लिनुभयो भने चाहिँ एकदमै राम्रो गाउनु भएको तपाईँले यो गीत। मलाई चाहिँ एकदमै राम्रो लाग्यो, टोन पनि एकदमै मिठो तपाईँको।
Thank you ma'am.
तर यति तयारीले चाहिँ पुग्दैन है, हाम्रो अगाडिको राउन्डहरूलाई चाहिँ अझै तयारी गर्नुपर्ने हुन्छ। स्वर भएको हो तर त्यसलाई युटिलाइज गर्नु होला, एकदमै प्र्याक्टिस गरेर है। मलाई चाहिँ एकदमै मन पऱ्यो तपाईँको स्वर।
Thank you.
सकिन्छ।
मलाई पनि अब निसङ्कोच होइन, एकदमै मन परेको छ। त्यही अलिकति कमी देखेको भनेको थोरै प्र्याक्टिस है, अझै थोरै प्र्याक्टिस भयो भने कस्तो हुँदो रहेछ भन्दाखेरि जजहरू निर्णायकहरू बसेपछि अलिक लालची हुने क्या मन, जति राम्रो आयो भने अलिकति अझै राम्रो भइदिए हुन्थ्यो जस्तो हुँदो रहेछ। अझै 19-20को कुरा हो, पर्फेक्टै थियो पर्फर्मेन्स है। म्यामले टेक्निकल कुराहरू भनिहाल्नुभयो, त्यसै गरी एक दुईवटा कुराहरू सुधार्नु भने एकदमै राम्रो छ, एकदमै राम्रो, एकदम राम्रो छ।
Thank you.
हुन्छ त, बाँकी के छ, रिजल्टतिर जाउँ।
रिजल्टतिर जाऊँ। के लाग्यो, के हुन्छ जस्तो लागिरहेछ?
सेलेक्ट हुन्छ जस्तो लागिरहेको
हो, हुन्छ जस्तो लागिरहेछ?
हुन्न होला, हुनुहुन्छ होला
खै मलाई त्यस्तो लागेको छैन त। खोइ सर, त्यस्तो लाग्यो है?
खै, म त डाउटमै छु, ठ्याक्कै अलिकति कम थियो पर्फेक्ट हुनलाई, पर्फेक्ट भएको।
त्यही भने म पनि डाउटमै छु। त्यही भने 10मा 8 थियो क्या, 8 थियो, 2 पोइन्ट त बाँकी नै छ त होइन? कसरी के गर्ने सर?
खै के
हस्, फेरि नसताऊँ है, धेरै मान्छेहरू बाँकी हुनुहुन्छ बाहिर, अरूहरूलाई नि हेर्नु पऱ्यो नि है।
हुन्छ हुन्छ।
ल हस्, ल बधाई छ। हेलो, नमस्ते।
हेलो नमस्कार, म चाहिँ कृष्ण कँडेल हो होइन। म चाहिँ राजबाटो झापाबाट आएको गीत लिएर।
हजुर हजुर,
तपाईँहरूको त्यो यो न्युज हेरेर नै म यहाँसम्म आइपुगेको आज।
बसिरहेछु कसरी तिमीलाई समेटौँ, के लेखिदियो भविले, के लेखिदियो भविले, कसरी यसलाई म मेटौँ, कसरी यसलाई म मेटौँ। शीतको थोपा हुँ म, शीतको थोपा हुँ म, मन्दिरको जल होइन। नआऊ मेरो सामु तिमी, नआऊ मेरो सामु तिमी, मैले छोएको पानी चल्दैन, मैले छोएको पानी चल्दैन। Thank you.
Krishnaji है, स्केलमा एकदमै कमजोरी देखियो नि।
हजुर। हजुर।
स्केलमा है, आफूले नोटिस गर्नुभयो होला है, एकदमै चेन्ज भइरहेको थियो तपाईँको स्केल है।
हजुर। हजुर।
एउटा स्केल अगाडि पक्रिनु भएको थियो, सेकेन्डमा त छैन, कुन कुन गाउनुभयो कुन कुन गाउनुभयो है, त्यो चाहिँ एकदमै ख्याल गर्नु होला है।
हजुर। हजुर।
स्वर एकदम क्लियर छ, प्रनाउन्सिएसन पनि एकदमै ख्याल गर्नु होला है।
हजुर।
स्केलमा चाहिँ मलाई चाहिँ स्केल चाहिँ चित्तै बुझेन।
हुन्छ।
हजुर, त्यसरी स्केल चेन्ज भयो भने त गीतै नराम्रो सुनिन्छ नि त होइन। यस्तो पुरानो गीत हो यो होइन, यस्तो सुपरहिट गीत हो होइन, अलिकति न्याय दिएर गाउनुपर्छ कि पुरानो पुरानो कलाकारहरूको गीतहरू होइन, सबै कलाकारको न्याय गरेर गाउनुपर्छ जस्तो जे भए पनि यो त एकदमै पुरानो गीत हो नि त होइन, न्याय गर्नु पऱ्यो। स्केलै चेन्ज भइसकेपछि त अब अलिकति गाह्रै भयो है मलाई चाहिँ है।
हजुर।
ल
कृष्ण होइन, ठिक छ, आवाज चाहिँ एकदम राम्रो हो है, भोकल चाहिँ एकदम राम्रो छ।
हजुर सर। हजुर। हजुर।
बाँकी कन्ट्रोलहरू चाहिँ एकदमै कमी भयो, त्यो प्र्याक्टिसकै कमी देखियो है। मेन मलाई त मेलोडी नै कति ठाउँमा बिग्रिरहेको थियो, त्यसको एक्ज्याक्ट ओरिजिनल मेलोडी चाहिँ अब त्यो ठ्याक्कै एक्ज्याक्ट म्याचै भइरहेको थिएन है, त्यो त्यसको मिठास चाहिँ कति ठाउँमा मरिरहेको थियो।
हजुर।
बाँकी शब्दहरू पनि अब म्यामले पनि भनिहाल्नुभयो होइन, अझ क्लियर हुनुपर्ने थियो, अझ राम्रो हुन्थ्यो। स्केल चाहिँ एकदमै कमजोरी, स्केल अनि मेलोडी दुइटा एकदम कमजोरी छ होइन। मेलोडी पनि ठाउँ ठाउँमा हो, फेरि पुरै गीतमा बिग्रेन तर ठाउँ ठाउँमा जस्तो एकदम मेन मेन पार्टहरू हुन्छ नि त्यसै बिग्रिरहेको थियो क्या।
हजुर।
बाँकी भोकलमा त राम्रो भयो। के हुन्छ म्याम अब रिजल्ट?
एकछिन डिस्कसै गर्नुपर्ने रहेछ। तपाईँ के भन्छ गाउन सक्नुहुन्छ नि, यस्तो हुँदैन नि अर्को पालि त?
हजुर। अर्को पालि हुँदैन।
अहिले डराउनु भएको हो र?
होइन, अरू बेला पनि म गाइरहेको हुन्छु।
ए होइन, मलाई चाहिँ स्केल चाहिँ अलिकति मिलेन नि त होइन, त्यही भएर अलिकति कटआउट भएको हो कि है।
हजुर।
तर तपाईँसँग स्वर चाहिँ छ कि फेरि गाउँदै थाहा हुन्छ नि त होइन, स्वर मात्र भएर हुँदैन नि त फेरि होइन, सबै टेक्निकलहरू सबै मिल्नुपर्छ नि त होइन।
हजुर। Thank you.
अब त्यसको लागि चाहिँ एकछिन हेरौँ है, डिस हाल्नु होला। लास्ट तपाईँको स्वर हेरे अनुसार चाहिँ स्वर चाहिँ क्लियर छ होइन, तर मेलोडी चाहिँ एकदमै ख्याल गर्नु पर्यो, स्केल पनि एकदमै ख्याल गर्नु पर्यो।
हजुर। हुन्छ।
स्वर मात्रै हेर्ने हो भने चाहिँ तपाईँको स्वर ठिक छ है, है सर, ठिक छ।
फेरि पछि यो जब प्रदेशभरिको सबै सिङ्गरहरू आउँछन् नि, त्यहाँनिर कम्पेरिजनमा चाहिँ गाह्रो पर्छ क्या, यस्तो यस्तो कुराहरू चाहिँ सिधै आउट गराइदिन्छ। त्यही भएर चाहिँ अब एकचोटि आफैले मन पनि एकदम बलियो बनाएर एकदम धेरै प्र्याक्टिस गरेर आउनु सक्नु पऱ्यो होइन। किनभने यहाँ यत्रो प्रदेशभरिबाट सबै गायकहरू आएको हुन्छन्, अब त्यहाँनिर जाँदाखेरि यस्तो एक दुईवटा मिस्टेक भनेको त इनफ हो क्या आउट हुनलाई, इनफ होइन।
है, त्यही भएर ल
हजुर। त हुन्छ है।
एक मौका चाहिँ दिन्छौँ है, तर युटिलाइज चाहिँ गर्नु होला है, है।
हजुर। हुन्छ।
तर कति ठाउँमा स्टेपहरू हुन्छ नि, स्टेपहरू छुट्टै राखेको थियो कि।
एक्चुअली मैले पुरा प्रिपेयर मैले हजुरलाई प्रब्लम पनि भनेको मैले यस्तो डेटको मिसअन्डरस्ट्यान्डिङहरूको कारणले मैले प्रिपेयर गरेको थिइनँ, जस्ट भर्खर सुनेर म I don't know Hindi गाना भनिसकेको नेपालीमा पनि सुनेर जस्ट सुनेर एकदम मैले आफ्नो 110% दिएको। एन्ड अब हजुरले मलाई सेट गर्नुहरूमा अलिकति अझ धेरै प्रिपेयर गरेर राम्रो राम्रो बेस्ट दिन्छु। एन्ड I'm sure हजुरले मलाई अझै अगाडि बढाउनु पनि राम्रो हुन्छ। 110% sure.
हजुरको प्रिपरेसन चाहिँ त्यो हजुरको ठाउँमा छ है, तर मैले जजेको जानु पऱ्यो नि त, होइन?
हुन्छ ma'am, I agree that, म मान्छु हजुर।
मैले जज है, मैले जज अनुसार चाहिँ तपाईँको हुन्छ नि स्टेपहरू हुन्छ नि क्लियर थिएन क्या, त्यो हुन्छ नि कति कति ठाउँमा छुट्टिरहेको थियो होइन, अनि इनर्जी पनि थिएन होइन, जति चाहिँ आइटम सङ हो नि त होइन, अलिक चटक मटक चाहियो नि त होइन, त्यस्तो भएन क्या। ठिक छ, डान्स गर्नुभएको ठिक छ होइन, तर त्यो दुई चारवटा कुरामा चाहिँ एकदम ध्यान दिनु होला है। प्रिपरेसन अब गरेर भनेर भन्नुभयो है, तर त्यसरी भनेर हुँदैन है,
भन्नु हुँदैन, मलाई समस्या के भइदियो त्यो मेरो त्यो कुरालाई जज नगर्नु, आफै पनि धेरै कुराहरू मेरोमा छ, कन्फिडेन्स लेभल भयो, फेस एक्सप्रेसन भयो, सबै कुराहरू मेरोमा छ।
फेस एक्सप्रेसन राम्रो छ।
म अझै इन्क्रिज गर्न धेरै कोसिस गर्छु। सो
हजुर, हजुरको मुभ्सहरू पनि राम्रो लाग्यो मलाई है, तर Energy plus स्टेपहरू चाहिँ एकदम क्लियर गर्नु होला।
thank you.
इनर्जी पनि अलिकति कोसिस
बेटर गर्ने कोसिस गर्छु, म 100% गर्छु, जस्ट प्रिपेयर नभएर एन्ड त्यो नर्भसनेस
भएकै म विकनेस फिल भएको कारण मैले एनर्जी लास्ट अब मलाई चाहिँ यही कुरा मात्र हो, कन्फिडेन्स पनि त्यति थिएन है, अनि त्यो के भन्छ त्यो इनर्जीहरू पनि त्यति मलाई त्यति राम्रो लागेन है, एकदम कमै हो गीतमा होइन, जति हुनुपर्ने त्यति थिएन। मलाई त्यो अनुसार चाहिँ अलिकति डाउट लागेको, नभए डान्स त हजुरले ठिकै गर्नुभयो है।
प्रियङ्का होइन,
हजुर
राम्रो छ तिम्रो पर्फर्मेन्स चाहिँ। आफै छोटो समयमा तयारी गरेर भन्यो भने छोटो समय हिसाबले अब आफूले तयारी राम्रो पर्फर्मेन्स, एक्सप्रेसनहरू चाहिँ अब आफैलाई थाहा भएको छ राम्रो छ भनेर भन्नु पायो।
हजुर,
होइन, हामीले डान्सिङ भनेको स्टेपमा मात्र डिपेन्ड गर्दैन, एक्सप्रेसनमा कभर कसरी गर्छ सबै कुरामा डिपेन्ड गर्छ।
एक्सप्रेसन राम्रो लाग्यो भनेर भनिसक्यो तर
एउटा मात्र पार्टमा मलाई मतलब आज त्यस्तो नहोस् भन्ने मेरो पनि प्रब्लम भयो। अगाडि हामीलाई अहिले राम्रो चाहिएको होइन, अगाडि कति राम्रो गर्न सकिन्छ त्यो कुराहरू स्टेजमा हामीले कसरी अडियन्सलाई गर्न सकिन्छ त्यो अहिले छ एन्ड म प्रिपेयर गर्न सक्छु त्यति भनेपछि। That's all.
के हो त, सेलेक्ट पनि आफ्नो हो नि त।
अँ सबै आफ्नो भएन।
Sorry sorry. So sorry. मलाई सरी सरी मलाई होइन, यति मिहिनेत गरेर यति उयो गरेर चाहिँ फर्केर जानु छैन।
मलाई
That's all. अरू केही होइन।
होइन भइहाल्यो, तिम्रो डान्स राम्रो छ कि, तर कुनै कुनै कमजोरी हुन्छ नि त होइन, हामीले कमजोरी भएर त यहाँ बसेको हो नि त होइन, हामीलाई बेटर बनाउनै बसेको हो नि त यहाँ। त्यही हिसाबले चाहिँ मैले त्यो कमजोरी भनेको, तिमी नराम्रो डान्सर भन्नु खोजेको होइन कि, तर अझै मिहिनेत चाहिँ चाहियो भन्नु खोजेको है। हुन्छ,
के भने थाहै लागेको सबै आफै भनिहाल्यो नि। के चाहिँ भन्नु अब के चाहिँ भन्नु,
कमजोरी के छ, मैले के इन्क्रिज गर्नु
कमजोरी चाहिँ त्यही अब तयारी नै हो होइन, तयारी चाहिँ कमजोरी हो। बाँकी एज पर्फर्मर तिमी एकदम राम्रो हुन्छ नि। अब भन्छ नि डान्स बित्तिकै हेऱ्यो भने थाहा हुन्छ भन्छ नि, डान्स गर्ने मान्छेले हेरेर थाहा हुन्छ भन्छ नि। जस्तै तिम्रो एज अ पर्फर्मर छौ, अलिकति चाहिँ के भन्दाखेरि अब यहाँ त अब हामीले डान्स सेलेक्ट गर्ने हो होइन, डान्स गर्न सक्छ सक्दैन हेर्ने हो। अर्को राउन्डमा त त्यहाँ गएर त्यहाँबाट अब हामीले प्रदेशभरिबाट चाहिँ त्यहाँ डान्स गराउनु भएको छ, त्यो मध्येबाट बेस्ट बेस्ट मात्रै लाने हामीले। त्यहाँनिर चाहिँ यस्तो सानो सानो मिस्टेकहरू चाहिँ सिधै गुड गाई गुड गाई भन्दै जान्छ होइन, त्यो जान्छ। You know that, so I'm just reminding you, kindly please hear sometimes. सुन्नु पनि पऱ्यो नि त,
So sorry for sir for that, so sorry.
नसुनेकै कारणले बिचरा बाई हो क्या,
हजुर,
यो नसुनेकै कारणले बाई हो भने चाहिँ तपाईँले फेरि ठिक छ, राम्रो छ।
सरी राम्रो छ, होइन ठिक छ, वान चान्सले भन्नु हजुरले मिहिनेत गरेर आउँछु भनेर है, ठिक छ।
रिजल्ट के हो?
मिहिनेत गर्ने मान्छेलाई त अलवेज welcome
आफूले मिहिनेत गरेर आउनु हो, मिहिनेत गरेर भनेपछि के हुन्छ?
है।
त्यो तपाईँले हेरिहाल्नुहुन्छ, मिहिनेत कति गर्छ, मेरो कति इन्क्रिज भएको छ, मेरो पर्फर्मेन्समा कति बेटर भएको छ। तपाईँको कुरा म एक शब्द बोल्दिनँ, तपाईँको भरोसा
Let's see next time.
आज चाहिँ पहिलो पहिलो राउन्डमा चाहिँ आफै आफै जज
होइन कि म अलिक डिप्रेस थिएँ भित्रबाट क्या,
सेकेन्ड राउन्डमा
Thank you.
Hello, हेलो भनेपछि हेलो भन्नु पर्दैन त। को बोले हो? सुदीक्षा धिमान बोलेको हो? के त्यति क्युट हो तपाईँ त? डान्स कहीँ सिकेको कि आफै सिकेको? टिचर हुनुहुन्छ? ए, अनि यस्तो राम्रो डान्स सिकेर आएको मान्छे किन डराएको त अनि? यति राम्रो हाँस्ने मान्छे अहिले हाँसेन त। हाँस्छ रिसाएको होइन? माइकमा बोल्नु पर्थ्यो नि, माइक दिनु पऱ्यो नि। अब त्यो त हाँस्दा पनि हाँसेन, अनि इनर्जी पनि ठिक ठिकै भयो। खै त अनि म्यामलाई कस्तो लाग्यो भन्नुहोस्?
क्युट गीत आफै चुज गरे हो?
ठ्याक्क बसेर बोल्नु मजाले ठ्याक्क बोल्नु, ठ्याक्क बस्नु बोल। माइकमा बोल सर म्यामसँग।
डर लाग्यो? यति राम्रो स्माइल भएको मान्छे किन डराएको त?
गीत पनि गाएनौ।
खै बोल त।
स्माइल देखाउन आएको यता हो, स्माइल र डान्स मात्र, बोल्नु परेन।
डान्स बिच बिचमा जस्तो एज अ डान्सर छौ भन्ने चाहिँ देखिन्थ्यो, नाचेको चाहिँ हो है, तर पुरै पर्फर्मेन्स सेम हुनु पऱ्यो नि त, परेन? पऱ्यो कि परेन? पऱ्यो, त्यही त। अलिअलि बराबर नाच्नु पर्दैन? काहीँ चाहिँ एकदम नाचिदिने, काहीँ चाहिँ गरेर गीत पनि नगाउने, कस्तो यार।
स्टेपहरू पनि कति ठाउँमा अलिकति छुटिरहेको थियो
स्टेप पनि छुटिरहेको थियो, बट गरेको चाहिँ हो। किन डराएको किन? के डराएको अब? यस्तो डराउने मान्छे डराउने के गर्ने है?
दाइ लोकला फर्स्ट टाइम।
फर्स्ट टाइम हो? ए, डराउँदो रहेछौ। अब अर्को राउन्डमा त फेरि कतिजना डान्सरहरू आउनुहुन्छ, सक्छौ त? सक्छौ? फेरि डरायो भने?
बोल्दै बोलेन कि मेन कुरा, बोलेको भए त हुन्थ्यो नि सर।
नबोल्ने मान्छेले के भएको होला क्या?
त्यही त।
सेलेक्ट गर्ने भयो अब तिमी बोल्दै बोलेनौ।
खै बोल्नु एकछिन सरहरूसँग, सर म्यामसँग बोल।
बोल्नु पर्दैन। के गर्ने, इटली आउने कि नआउने त अब? सेकेन्ड राउन्डमा जाने कि नजाने त अब?
जाने।
जाने? अनि कति दुःख गर्नुपर्छ, दुःख गर्न सक्छौ?
सक्छ।
सक्दैन होला। खै आवाजै राम्रो छ, बिचमा ब्रेक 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 भयो क्या है।
एकदमै प्र्याक्टिस गर्नु ल है।
हुन्छ, ल बधाई छ।
है त, बधाई छ।
म्युजिक। हेलो हेलो, विशाखा होइन त?
हेलो। Yes.
कस्तो राम्री तिमी त, क्युट, एकदम क्युट। अनि डान्स म्यामसँग सिकेको हो? हो, एकदमै राम्रो थियो डान्स है। जति थियो जति लाइक गऱ्यौ एकदमै राम्रो थियो। अनि इनर्जी लेभल चाहिँ अलिकति आइटम सङमा अलिकति अझै बढ्यो भने अझै राम्रो हुन्थ्यो है। किन किन डराएको त अनि तिमी? हाँस्दा पनि नहाँस्ने, गीत पनि नगाउने, किन? डान्स राम्रो छ, एक्सप्रेसन र जिउहरू लिपसिङहरू चाहिँ गर्नुपर्छ है, नत्र भने गाह्रो हुन्छ नि त। अर्को राउन्डमा त निकालिदिन्छ फेरि, अर्कै हुन्छ। इनर्जी पनि बढाउनु पऱ्यो। बाँकी म्यामलाई कस्तो लाग्यो?
डान्स र स्टेप अनुसार चाहिँ एकदम राम्रो लाग्यो है। तर उहाँ सरले भन्नुभएको जस्तो इनर्जी छ नि, इनर्जी त्यो चाहिँ भएन, कम भयो होला, त्यसलाई चाहिँ एकदमै ध्यान दिनु है। अनि स्टेज कभर पनि कस्तो राम्रोसँग गर्नुभयो तपाईँले। जे होस् तर सानो उमेरमा नै यत्रो गर्नुभयो भने धेरै राम्रो हो।
एकदम त्यो चाहिँ एकदम मान्छु म। जस एकदम क्युट थियो पर्फर्मेन्स। क्युट भनेको कस्तो थाहा छ? राम्रो कि नराम्रो क्युट भनेको?
राम्रो।
राम्रो है, तिमी जस्तै राम्रो थियो पर्फर्मेन्स।
जस्तै हो।
के अनि खै तिमी त डराउने रहेछौ, अर्को राउन्डमा जान्छौ त? नबोलिहाल्छ नि। राम्रो छ पर्फर्मेन्स है, एकदम राम्रो छ। अझै राम्रो, अझै मिहिनेत गर्नुपर्छ, हुन्छ?
हस्।
पक्का? ल बधाई छ, you are selected. ल रेडी?
सृष्टि लामा।
कहाँदेखि हो?
बुढानीलकण्ठ 1 झापा।
झापाबाटै हो? ए, अनि कहाँ यो डान्स कतै सिक्या हो कि आफैबाट?
सिकेको।
सिकेको हो? ए, म्यामको नाम के हो त?
अनिता लिम्बू।
अनिता लिम्बू। एकदमै राम्रो थियो तिम्रो पर्फर्मेन्स चाहिँ है, एकदमै राम्रो थियो तिम्रो, एकदम त्यो ब्यालेन्स है, इनर्जी एकदम मिलेको। काहीँ काहीँ अलिअलि अल्झेको जस्तो भइरहेको थियो, सायद नर्भस हो तिमी, डराएको? अनि खै त अनि एक्सप्रेसन चाहिँ जिरो थियो। डान्सरको त सबभन्दा मेन हतियार एक्सप्रेसन हो नि। हाँस्नु पऱ्यो, यसो अलिकति गीत गाउनु पऱ्यो, पुरै डराएर। बाँकी डान्समा चाहिँ केही तिमीलाई भन्नु त खासै त्यस्तो उयो छैन। अलिअलि अब काहीँ काहीँनिर चाहिँ अलिकति ल्याक भइरहेको थियो, छुटिरहेको थियो है, त्यो चाहिँ एकदम सम्हाल्नुपर्छ। बाँकी एक्सप्रेसनमा त खै यति मिठो हाँस्ने मान्छेले किन नहाँस्नु त अनि? म्यामलाई कस्तो लाग्यो पर्फर्मेन्स?
डान्स अनुसार त एकदमै राम्रो नाचेको तिमीले है, तर इनर्जी चाहिँ अलिकति पुगेन है। इनर्जी एकदमै ख्याल गर ल है। अनि स्टेपहरू पनि कति कति छुटिरहेको थियो, त्यो पनि ख्याल गर है। डान्स अनुसार त एकदम राम्रो नाचेको, मलाई नि एकदमै राम्रो लाग्यो है त। के छ सानो, राम्रो नाचेको
रिजल्ट त अब डान्स राम्रो छ, अब एक्सप्रेसन के छ?
त्यही त।
अर्को राउन्डमा आउँदाखेरि एक्सप्रेसन राम्रो बनाएर आउँछौ? हाँस्छ कि हाँस्दिनौ? फेरि स्याड सङ पऱ्यो भने स्याड सङमा त हाँस्न पाइँदैन नि, त्यसमा चाहिँ रुनु पऱ्यो।
त्यो पनि हुन्छ।
एक्सप्रेसनमा चाहिँ एकदम काम गर्नु पऱ्यो, लिपसिङहरू गीत गाउनु पऱ्यो है, त्यो अनि गीत अनुसारको एक्सप्रेसनहरू चाहिँ दिनुपर्छ है। सक्छौ? सक्छु रे त, लगौँ।
लग्ने यति क्युट छ, त्यही माथि राम्रो डान्सर पनि।
ल बधाई छ त्यसो भए, you're selected.
Thank you.
ओइ विदिशा, किन फोहोर बसिरहेको? केही होइन, केही पनि होइन। के हो, तेरो त पिरती बस्यो क्या हो?
अस्मी राई होइन?
हजुर।
डान्स राम्रो थियो है, अलि यो गीतलाई हेरेर चाहिँ अलिकति बिचबिचमा चाहिँ इनर्जी चाहिँ अझै अलिकति गेन गर्नुपर्ने जस्तो, स्टेपहरू अझै क्लियर भएन, डराएको?
होइन।
खै त अनि नहाँसेको, यस्तो नटी गीत थियो, लाइक एकदम लजाउने, एकदम नखरा देखाउने खालको गीत थियो नि यो त, होइन? के के हो? त्यो कुरामा चाहिँ अलिकति मलाई ल्याक भएको जस्तो लाग्यो। बाँकी डान्सहरू एकदम राम्रो छ है, डान्स राम्रो छ, अझै स्टेपहरू अझै क्लियर गर्ने, अझ हुन्छ नि क्लियर गर्ने चाहिँ कोसिस गर्नु पऱ्यो इनर्जीका साथ होइन। बाँकी स्टेज कभरदेखि अझ प्रपहरू पनि एकदम राम्रो युज भएको थियो, एकदम राम्रो लाग्यो। इनर्जी र अनि स्टेपतिरमा चाहिँ अनि एक्सप्रेसन चाहिँ एकदमै काम गर्नुपर्छ, एकदमै है। डराएको हामीसँग
होइन।
एक्सप्रेसनमा चाहिँ एकदम काम गर्नु पऱ्यो है त। बाँकी म्यामले के भन्नुहुन्छ?
उहाँ सरले भन्नुभयो त्यस्तै इनर्जी चाहिँ अलि पुगेन कि जति गीतमा चाहिन्छ नि त्यति चाहिँ इनर्जी थिएन है। स्टेप वाइज अब सबै ठिक थियो,
चाहिँ अब कस्तो कमजोरी आयो क्या। अब यस्तो कमजोरी कुराहरूले त फेरि सेकेन्ड राउन्ड त धेरै गाह्रो हुन्छ। कन्टेस्टभरि डान्सहरू आएपछि त ला के गर्ने अब त, के गर्नु त म्याम?
मेहनत गर्छौ? अझै प्र्याक्टिस गर्नुपर्छ है मजाले है।
मेन एक्सप्रेसन चाहिँ एकदमै काम गर्नु पऱ्यो है।
अनि
एक्सप्रेसनमा चाहिँ यदि त्यो गर्ने हो भने चाहिँ म एक चान्स दिन सक्छु है त। सकिन्छ? पक्का हो? यदि भएन भने
डराइसक्यो है, के हुन्छ कसो हुन्छ भनेर है।
है के पनि डराउँछ। ल धेरै डराउनु पर्दैन, ल यो सेकेन्ड है त, बधाई छ।
है त। हजुर, सन्चै हुनुहुन्छ?
सन्चै छु।
हजुरको शुभ नाम?
त्यसै मध्ये।
ए, कताबाट आउनुभयो?
म मेरो घर चाहिँ पाँचथर, बसोबास चाहिँ इलाम छ।
ए ल, तयारी कतिको छ?
तयारी मैले पहिले गाउँमा हुँदा नि गाइरहेको गाना हो होइन, अनि छ तयारी।
हजुर है, ल सुनौँ है त।
जानी जानी आइन तिम्रो खुसीको छेडमा मेरी मायालु, जानी जानी आइन तिम्रो खुसीको छेडमा मेरी मायालु। रिसले होइन, लाजले होइन, अनर्थ नसोच मेरी मायालु, जानी जानी आइन तिम्रो खुसीको छेडमा मेरी मायालु। कसरी हेरौँ म आफ्नै सामु अरूले तिम्रो सिउँदो भरेको, कसरी हेरौँ म आफ्नै सामु अरूले तिम्रो सिउँदो भरेको, सधैँ साथ राख्नु मेरो चाह थियो, सधैँ साथ राख्नु मेरो चाह थियो, भन्न नसक्नु ठुलो भुल भयो, भन्न नसक्नु ठुलो भुल भयो, जानी जानी आइन तिम्रो खुसीको छेडमा मेरी मायालु। हर दुःख सुख म तिमीसँगै बाँड्थे, यो पीडा तिमीलाई म कसरी सुनाऊ, हर दुःख सुख म तिमीसँगै बाँड्थे, यो पीडा तिमीलाई म कसरी सुनाऊ, तस्बिर तिम्रो सुस्तरी छोए, तस्बिर तिम्रो सुस्तरी छोए, छातीमा राखी धेरै बेर रोए, छातीमा राखी धेरै बेर रोए, जानी जानी आइन तिम्रो खुसीको छेडमा मेरी मायालु।
Bluetooth disconnected.
रिसले होइन, लाजले होइन, अनर्थ नसोच मेरी मायालु, जानी जानी आइन तिम्रो खुसीको छेडमा मेरी मायालु। Thank you, धन्यवाद।
कति मिठो गाउनु भएको, आनन्द आउने स्वर।
Thank you.
कतै क्लास लिइरहनु भएको छ कि?
मैले लिएको त छैन
लिनु भएको छैन?
छैन।
आफैले तयारी गर्नुभएको प्र्याक्टिसहरू सबै?
मैले।
कस्तो राम्रो लाग्यो मलाई त हजुरको आवाज, टोनै कस्तो मिठो,
Thank you.
Tone पनि एकदम मिठो, त्यही बगेको पनि त्यस्तै, मलाई चाहिँ एकदमै राम्रो लाग्यो।
Thank you.
अलिकति खुलेर गाएको भए चाहिँ अझै राम्रो सुनिन्छ कि है।
हस्।
अझै अब खुलेर गाउन
सुहायो होइन। अनि त्यही अनुसारले यो गीत चाहिँ यस्तो मिठो तरिकाले चाहिँ आनन्दले प्रस्तुत गरेको पनि मलाई एकदमै मन पर्यो। भोइस पनि राम्रो, मेलोडीदेखि लिएर स्केलहरू होइन सबै एकदमै राम्रो थियो। मेरो लागि त यो पर्फर्मेन्स एकदमै राम्रो थियो। त्यही हो म्याम भएर चाहिँ अझ अलिक खुलेको भए, अलिक नडराएको भए अझ राम्रो हुन्थ्यो होला सायद है। बाकी त्यस्तो दागै देखाउनु पर्छ भन्ने छैन, एकदम मिठो थियो पर्फर्मेन्स है।
Thank you sir. Thank you.
Vocal अनुसार चाहिँ एकदमै मिठो तपाईँको आवाज, Tone पनि मिठो टाइपको, एक्स्ट्रा टोन है सर,
Thank you.
एकदमै
एक्स्ट्रा टाइपको टोन, एकदमै राम्रो। त्यस्तो मिस्टेक र अब त्यस्तो केही पनि छैन, त्यही मैले भनिहालेँ, अलिकति अझै खुलेर गाउनु भएको भए चाहिँ झन् राम्रो हुन्थ्यो भनिहालेँ, अरू त्यस्तो केही पनि छैन है।
ठिक छ ल।
ल ठिक छ होइन,
Thank you ma'am.
राम्रो छ,
राम्रो छ। ल हस्, ल बधाई छ
बधाई छ you are select.
धन्यवाद।
है।
अन्तत हाम्रो अडिसन सम्पन्न भइसकेको छ। झापा बिर्तामोडबाट जति पनि आज सेलेक्ट हुनुभएका भाइ बहिनीहरूलाई आगामी यात्राको शुभकामना दिँदै हामी आज यहाँबाट बिदा माग्न चाहन्छौँ। जोड्दै गर्नुहोला। अब हामी नेक्स्ट लोकेसन विराटनगर अडिसनमा भेट्नेछौँ। जोडिँदै गर्नुहोला। हस्त धन्यवाद।
Koshi Singing and Dancing Star 2024 season 2, कला तपाईँको मञ्च हाम्रो।